ल त्यसो भए आजको क्लास हाम्रो सुरु गरौँ है। हामीले अहिलेसम्ममा लगभग धेरै कुराहरू गरिसकेका छौँ होइन क्लासेसहरूमा। अब आजको हाम्रो तिम्रो च्याप्टर भनेको चाहिँ युनिट कुन हो भन त? हामीले युनिट 4 सकायो, अब 5 हो क्या अरे आज हो। युनिट 4 सकाएर हामीले योभन्दा अगाडि हामीले सकाएको भनेको तिम्रो के भन्छ exception handling and multi threading भन्ने थियो, त्यो सकाइसकेको छ है। Exception handling and multi threading सकाइसकेका छौँ है। त्यसपछि चाहिँ अब आजको हाम्रो भनेको चाहिँ तिम्रो इनपुट आउटपुट थाहा छ नि यो
युनिट 6मा।
के भनेको
हजुर, यो त युनिट 6मा छ भने कि
बुझेन?
युनिट 6मा छ भने कि chapter.
Unit input and output भन्ने छ एउटा है। यही टपिकमा चाहिँ तिम्रो फाइल ह्यान्डलिङ पनि छ है, एउटैमा आउँछ है। तिमीहरूको सिलेबस हेर्ने भने त्यहाँ छ है। इनपुट आउटपुट भनेको तिम्रो अब प्रोग्रामिङ कोड लेख्ने टाइममा तिमीलाई चाहिँ के भन्छ, तिमीले लेखेको लजिक अनुसारले चाहिँ अपरेसन गरेर चाहिँ आउटपुटहरू कतै दिनुपर्ने हुन्छ अथवा प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो हामीले जेनरली गरिरहेको छौँ नि, प्रिन्ट एलएन के के गरेर गरेछ नि होइन अहिलेसम्म। त्यो भनेको आउटपुटमा पऱ्यो। अब इनपुट पनि त हुन्छ नि होइन। जस्तै अब कुनै एउटा तिमीले फर इक्जाम्पल सिम्पल एउटा क्यालकुलेटर अपरेसन गर्ने चाहिँ एप्लिकेसन बनाउँछौ भनेदेखि सधैँ तिमीले चाहिँ के भन्छ भेरिएबलको नेम चाहिँ डिफल्ट तिमीले डिफाइन गरेर मात्रै हुन्न क्या। फ्युचरमा त त्यो त फिक्स हुँदैन नि त। युजरले चाहिँ कति नम्बरको जस्तै अपरेसन गर्नु खोजेको अथवा क्यालकुलेटर भनेको त तिम्रो युजरको इन्डमा डिफाइन भन्ने कुरा हो नि त। कति भ्यालुले उसले अपरेसन गर्ने हो, मल्टिप्लाई गर्ने हो कि एडिसन गर्ने भन्ने कुरा त त्यो त युजरको इन्डमा भर पर्ने कुरा हो होइन। भनेको मतलब युजरलाई चाहिँ हामीले केही इनपुट चाहिँ युजर आफैले स्वयंले हाल भन्ने कन्सेप्टहरू चाहिँ पनि दिनु सक्नुपर्छ नि त है। त्यस्तो बेलामा चाहिँ इनपुट त्यसलाई चाहिँ हामी इनपुट भन्छौँ क्या। त्यो भनेको युजरको इन्डबाट चाहिँ हामी इनपुट लिने, त्यो इनपुट भनेको फाइलबाट लिन सक्छ होइन, तिम्रो एरेको इनपुट लिन सक्छ होइन, धेरै छ होइन। हामीले अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढ्छौँ भने इनपुट हामी धेरै वेबाट लिन सक्छौँ। अहिलेको लागि चाहिँ हामी चाहिँ इनपुट कसरी लिन्छौँ भन्ने कुरा चाहिँ अब यहाँ हामी आज गर्छौँ। इनपुट लिने अथवा आउटपुट दिने भन्ने को लागि चाहिँ अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जावामा चाहिँ तिम्रो स्पेसल क्लासेसहरू छ क्या है। त्यो म बिस्तारै भन्छु होइन, अहिले बिस्तारै भन्छु। ल इनपुट आउटपुट तिम्रो हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ है। यो इनपुट आउटपुट छ नि, आयो तिम्रो हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ। अब तिमीहरूले अहिलेसम्ममा कतिवटा प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्यो होला भन त? अहिलेसम्ममा जनवरी आइकन कतिवटा प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्यो होला भन?
तिन चारवटा।
सी पढ्यो, C++ पढ्यो हो, अरू कुन कुन पढ्यो त्यो बाहेक होइन? अब डट नेट तिमीहरूले पढ्छौ, अब 6 सेमेस्टरमा डट नेट पढ्छौ, त्यो भनेको सी सार्प है, सी सार्प।
अर्को के? त्यो त पढाएको छैन अहिले।
अहिलेलाई यति मात्रै बुझ। तिमीहरूले अहिले अब जावा पनि पढिरहेको छौ अहिले है, होइन
अहिले जावा पढिरहेछ।
होइन? ल अब त्यसो भए तिमीले होइन के अब हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ तिम्रो इनपुट र आउटपुट गर्ने अपरेसन अथवा मेथड हुन्छ, या अहिलेसम्म गरेर आएको छ नि होइन हो? जस्तै भन त ल, अब यो अपरेसनको लागि भन त, इनपुट लिनलाई सीमा के गर्थ्यो भन ल, र आउटपुट लिनलाई के गर्छ भन।
सीमा सीमा त के Print F र स्क्यान एफ गरेको थियो।
Printf, scanf।
प्रिन्ट एफले के गर्छ? आउटपुट।
अँ आउटपुट।
स्क्यान एफले
इनपुट।
अनि अब C++मा
सी इन र C out.
C in C out.
C out सबै थाहा रहेछ। सी सार्पमा के छ त? यो सी सार्प त पढाएको छैन तिमीहरूले होइन? सी सार्पमा चाहिँ नर्मल्ली अब अलिकति आएर यसको एडभान्स तिमीले हुन्छ, यो सी र सी प्लस प्लसको एडभान्स हुन्छ।
छैन।
यसमा चाहिँ तिम्रो इनपुट लिनुको लागि चाहिँ console.readline भन्ने हुन्छ क्या, console.readline भन्ने हुन्छ है, रिड लाइन, यो राइट लाइन हुन्छ, console.write line है। यो सी सार्प पढ्ने बेलामा फेरि तिमीहरूले पढ्छौ सिक्स सेमेस्टरमा है। अहिले मैले just varieties of input output लिने तिम्रो मेथडहरू भनौँ न, स्पेसल फङ्सनहरू अथवा मेथड भनौँ, क्लास भनौँ, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेज वाइज चाहिँ तिम्रो इनपुट लिने, आउटपुट लिने, आउटपुट दिने मेथडहरू छ क्या, उनीहरूको स्पेसल मेथड भनौँ न। तिमीले सीमा गर्दाखेरि स्क्यान प्रिन्ट एप गर्छौ, C++ use गरेछौ भने सी इन सी आउट गर्थ्यौ, अनि सी सार्पमा चाहिँ console.readline र console.write line छ। जावामा के होला त भन त? जावामा आउटपुट गर्दाखेरि त तिमीले अहिलेसम्म गरिरहेको छौ system.out.println भनेर, SOUT साउट भनेको थिएँ नि मैले होइन, system out dot print LN, यसलाई म यता लेख्छु है, system.out.println, यो त अहिलेसम्म गरिरहेकै हो। प्रिन्ट एलएन अथवा प्रिन्ट यो भनेको चाहिँ तिम्रो यो लाइन ब्रेक गर्नुको लागि एलएन दिएको हो है, यो नदिँदा पनि प्रिन्ट मात्रै पनि काम गर्छ। त्यो तिमीले यसको डकुमेन्टेसनमा गएर हेर्दा पनि हुन्छ, अथवा यसलाई हटाएर यहाँ यहीँ प्रिन्ट मात्रै लेखेर सिफ्ट ट्याब गर्दा पनि यसले आफ्नो हुन्छ नि के के प्यारामिटर दिन्छ, यो डट गरेर गर्दाखेरि इन्टर गर्दा पनि यो तिमीलाई चाहिँ के के मेथडहरू छ भनेको थाहा हुन्छ क्या। यो तिमीले के भन्न सक्छौ ल भन त, प्रिन्ट एलएनलाई के भन्छौ भन त? नर्मल्ली हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढिरहेको छौँ है। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको तिम्रो के अरे आउट भन्ने अब्जेक्टको चाहिँ मेथड भयो भनौँ न।
प्रिन्ट
यो आउट भन्ने मेथडको चाहिँ अब्जेक्टको चाहिँ तिम्रो एउटा मेथड हो, र यो आउट भनेको चाहिँ के को क्लास अब्जेक्ट हो त? सिस्टम क्लासको चाहिँ अब्जेक्ट हो। यो डटले डिफाइन गर्छ है, यो क्लास हो, यसको अब्जेक्ट आउट हो, र यसमा चाहिँ तिम्रो यसमा डिफाइन गरेको चाहिँ तिम्रो मेथड भनेको प्रिन्ट एलएन भनेको है। नर्मली अब्जेक्ट ओरिएन्टेड प्रोग्राममा त्यही हुन्छ नि होइन, क्लास हुन्छ, मेथड हुन्छ है, भेरिएबल हुन्छ, अनि हामी क्लासको अब्जेक्ट बनाउँछौँ, अनि त्यो अब्जेक्टको थ्रुबाट त्यो क्लासमा डिफाइन गरेको तिम्रो मेथड अनि भेरिएबलहरूलाई चाहिँ हामी एक्सेस गर्छौँ, हो कि होइन? त्यही गरेको छौँ अहिलेसम्म, त्यही गरेको छौँ नि होइन, अहिलेसम्म हामीले त्यही गरेको, त्योभन्दा ज्यादा कुरा त गरेको छैनौँ होइन। ल अब त्यसो भए जावामा तिम्रो आउटपुट लिनलाई त हामीले system.out.println गरेर इनपुटको लागि के होला त? इनपुट त अहिले हामीसँग गरेको छैन है। इनपुटको लागि त के होला? पक्कै पनि इनपुटको लागि पनि त फङ्सन छ होइन। इनपुटको लागि चाहिँ तिमीले भन्लौ स्क्यानर छ सर भन्नु होला होइन। स्क्यानर भन्दा पहिला चाहिँ के थियो भनेदेखि उनीहरूको जुन सिस्टमले system.in भन्ने छ क्या, जसरी यो हामीले गरेँ system.out.println, system.out.println गरेँ नि, यो के अरे आउटपुटको लागि, यो आउटपुटको लागि भयो। यो केही कुरा चाहिँ प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ देखाउनु पऱ्यो युजरलाई, प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ होइन। अब कुनै कुरा चाहिँ लिनु पऱ्यो भने चाहिँ यो system.in होला, आउटको जस्तो इन होला, अनि रिड एलएन रिड होला होइन, छ नै यो हामीले म अहिले तिमीहरूलाई देखाउँछु है। system.in.read भन्ने छ है इनपुटको लागि है। यो चाहिँ तिमीले याद गर, सिस्टमभित्र क्लासभित्र चाहिँ को चाहिँ इन अब्जेक्ट बनाएको, त्यसभित्र चाहिँ डिफाइन भएको रिड भन्ने मेथड युज गरेर अब तिमीले सिस्टमबाट चाहिँ इनपुट लिन्छौ क्या है। अब यसको पनि आफ्नो प्रोज एन्ड कन्स छ क्या, यसको पनि आफ्नो एउटा एडभान्टेज र डिसएडभान्टेज छ है, हैन। अब यसले पनि यसको केही असीमित एउटा सीमितता भएको हुनाले के भन्नु न, यसले चाहिँ तिमीलाई चाहिँ प्रोग्रामिङमा चाहिँ एडभान्टेज दिएन क्या। कस्तो भनेदेखि यो सीमित छ क्या, यसले चाहिँ तिम्रो बाइट्स इनपुट मात्रै लिन्छ क्या। कस्तो भनेदेखि तिमीलाई म अहिले एकछिनमा इक्जाम्पल देखाउँछु होइन। यसले चाहिँ तिम्रो कस्तो हुन्छ नि, फिक्स लेन्थ अफ एउटा क्यारेक्टरलाई मात्रै उसले एक्सेप्ट गर्छ क्या युजरले चाहिँ। जस्तै मैले चाहिँ तिमीले my name is my name भनेर चाहिँ मैले इनपुट दिएँ भनेदेखि उसले सिङ्गल क्यारेक्टरमा मात्रै ट्रिट गर्छ क्या, बुझेन? उसले फर्स्ट क्यारेक्टरलाई मात्रै लिइरहेको हुन्छ, रिड मात्रै, यो इन्टर रिड लियो भने हुन त उसले तिमीले भन्ला यो सबै लिनलाई हामीले केही लजिक लगाएर गर्न सक्छौँ, तर त्यो गर्नुको लागि नै अब हामी लजिकै लाउनु छौँ भनेदेखि किन सिस्टम डट रिड लिने त भन्ने भन्छौँ नि त होइन। हो, यसको डिसएडभान्टेज भनेको सिस्टम डट इन डट रिडले चाहिँ तिमीलाई चाहिँ सिङ्गल क्यारेक्टर अथवा सिङ्गल बाइट अथवा एउटा भ्यालु चाहिँ मात्रै लिन्छ भनौँ न, म त्यो देखाउँछु। हो, यसको एडभान्टेज भर्जन भनेकै जावाले चाहिँ तिम्रो पछि आएर चाहिँ स्क्यानर भन्ने स्पेसल क्लासेसहरू ल्यायो क्या, स्क्यानर र तिम्रो buffer reader, buffer BUFFERED reader, buffer reader भन्ने छ होइन, दुईटा क्लासेस छ। भनेको मतलब यसको अल्टरनेटिभ भन्नु न, सिस्टम इन डट रिडले रिड को चाहिँ अल्टरनेटिभ अथवा स्पेसल क्लास जुन चाहिँ हामीले रेगुलरली कुनै सिस्टम बनाउँदा जावामा इनपुट लिँदाखेरि तिम्रो यो दुईटा स्पेसल क्लासेसहरू युज गर्छौँ है। म बिस्तारै देखाउँछु है यो कुराहरू न त अहिलेलाई। ल, अहिले यहाँसम्म क्लियर छ होइन? हेलो हेलो, ठिक छ होइन? बोल न। ल, म त्यसो भए तिमीहरूलाई यसको डेमोतिर जान्छु ल है, डेमोतिर जान्छु, तिमीहरूलाई म डेमोको उसमा लान्छु होइन। डेमोमा लाँदाखेरि चाहिँ तिमीहरूलाई एउटा प्रोजेक्ट बनाउनु पऱ्यो सुरुमा होइन, एउटा प्रोजेक्ट बनाऊ, जावा प्रोजेक्ट चुज गरौँ, नेक्स्ट गरौँ। यो प्रोजेक्टको नाम चाहिँ म के गर्छु, इनपुट आउटपुट डेमो इक्जाम्पल भनेर लेखिदिउँ ल, लामो नेम कन्फ्लिक्ट नहोस् भनेर। फिनिस, don't create नगरौँ है। अब म सबै कुरा तिमीहरूलाई डेमो देखाउँछु, त्यसको लागि चाहिँ मैले एउटा क्लास बनाउनु पऱ्यो सुरुमा। यो त तिमीहरूले जनरली गरेकै कुराहरू हो, त्यही भएर चाहिँ मैले भनेको मतलब इनपुट आउटपुट होइन मेन गरौँ। ल, अब तिमीहरूलाई मैले सिस्टम डट रिड एलएन गरेर देखाउनु पऱ्यो होइन। के गर्ने हामीले normally system out dot print LN गर्दाखेरि, system out dot print LN गर्दाखेरि यो गर्दाखेरि प्रिन्ट नर्मल्ली हामीले यसरी प्रिन्ट गर्थ्यौँ नि होइन। यो त इन्टर नम्बर भनेर युजरसँग माग्यो भने इन्टर दिन्थ्यो अथवा प्रिन्ट गर्नु के रिजल्ट प्रिन्ट गर्नु पऱ्यो भनेदेखि system out dot print LN गर्थ्यो है। यो गर्दाखेरि हामीलाई थाहा छ हामीलाई आउटपुटमा चाहिँ प्रिन्ट गर्छ इन्टर नम्बर भनेर है, नो प्रब्लम। अब जस्तै युजरबाट कुनै भ्यालु लिनु पऱ्यो भने है, जावाको केसमा चाहिँ हामीलाई के थाहा छ, सिस्टम डट इन डट हेर है, गर्दै जाऊ सबै आउँछ। रिड भन्ने छ, हेर यहाँ रिड भन्ने छ है। अब यहाँ अब रिड भन्ने छ, यसले एक्सेप्सन फाल्यो। एक्सेप्सनलाई कसरी ह्यान्डलिङ गर्ने मैले अघिल्लो क्लासमा गराएको छु है।
अघिल्लो क्लासमा गराएको छु। तिमीले यहाँ ट्राई क्याच ब्लक जुन कोडले तिमीलाई एक्सेप्सन फालिरहेको छ त्यो कोडलाई चाहिँ ट्राई ब्लकमा राख्ने होइन, एउटा वे भनेको होइन। अनि त्यसलाई चाहिँ त्यसको एक्सेप्सनलाई चाहिँ हामीले अर्को क्याच ब्लकबाट चाहिँ एक्सेप्सन चाहिँ क्याच गर्ने। तर अहिले मेरो केसमा चाहिँ म के गर्छु भनेदेखि सजिलोको लागि थ्रोज की युज गरेर यहाँ एक्सेप्सन ह्यान्डल गर्छु। ए सरी, यहाँ होइन, क्लासमा होइन, यो क्लासमा होइन, यो मेथडमा चाहिँ हुनुपर्छ। सरी, मेरो मिस्टेक। थ्रोज की एक्सेप्सन है, एक्सेप्सन हेर त यहाँ सजिलोसँग तिम्रो एक्सेप्सन ह्यान्डलिङ गर्नु पऱ्यो भने। अब मैले अघि के भनेदेखि तिम्रो read system dot in dot रिडले चाहिँ तिम्रो सिङ्गल क्यारेक्टर लिन्छ अथवा इन्टिजर भ्यालु लिन्छ भनेर मैले तिमीलाई भनेको छु। त्यसलाई चाहिँ लिनलाई म इन्ट I भन्ने एउटा भेरिएबलमा चाहिँ सिस्टम डट रिडबाट आएको भ्यालुलाई चाहिँ लिन्छु है। अब त्यसपछि चाहिँ अब म के गर्छु भनेदेखि यसलाई म प्रिन्ट गर्छु है, आई भन्नेलाई म प्रिन्ट गर्छु है। ल म यसलाई अलिकति डिफाइन गरौँ न, the output is होइन आई भनेर लेख्ने। ल रन गरेर हेरौँ के भन्छ। इन्टर नम्बर होइन, जस्तै मैले ए भन्ने इन्टर गरेर अहिलेलाई यस भन्ने आएँ, ए भन्ने इन्टर गरेँ, के आउँछ 97 भनेर आइरहेको छ। हेर त मैले ए भन्ने पठाएको हो नि त यहाँ होइन, के भइरहेछ ल भन्नु त कसैले के भन्नु सक्छ? सुरुमा रन भयो कोड, माथिको ब्लक एक्जिक्युट भयो, माथिको यो स्टेटमेन्ट उसले केही माग्यो युजरसँग, अनि कर्सर तिम्रो तलको ब्लकमा गयो होइन, केही इनपुट तिमीले दियो, अहिलेलाई तिमीले क्यापिटल ए दियो अरे है, अनि इन्टर क्यापिटल ए दिने बित्तिकै उसले चाहिँ यो सिस्टम डट रिड यो कोडबाट चाहिँ के गर्छ भनेदेखि उसले नेक्स्ट लाइनमा आएको इनपुटलाई चाहिँ उसले चाहिँ लिएर चाहिँ त्यो इन्टिजर भेरिएबल आईमा चाहिँ त्यो भ्यालुलाई असाइन गर्यो क्या है। अनि त्यहाँबाट त्यसपछि त्यो आईको भ्यालुलाई चाहिँ हामीले चाहिँ सिस्टम डट आउट डट प्रिन्ट एलएनबाट चाहिँ प्रिन्ट गरेर आउटपुटमा देखाएको है। यहाँ इन्टर गर हेर आउटपुट सिस्टममा यो के हो भन त ल, कसैले भन्न सक्छ? हामीले ए दिँदाखेरि ए प्रिन्ट हुनु पऱ्यो नि, तर प्रिन्ट भइरहेको छ के नम्बर
ASCII value.
65।
60 value. यो भने के भ्यालु हो भन त, यो त भन्नुपर्छ हो, ASCII value हो।
ASCII.
ASCII value.
यो कुरा चाहिँ कन्फर्म के भइरहेछ भने system dot in dot read एलएनले चाहिँ तिम्रो चाहिँ एक्चुअलमा चाहिँ नर्मल्ली चाहिँ तिम्रो के भन्छ बाइट्समा चाहिँ उसले डेटाहरू प्रिन्ट गरिरहेछ। अहिले यसो हेर्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भनेदेखि यसले चाहिँ आस्की भ्यालु प्रिन्ट गरिरहेछ क्या। हुन त यसले हामीले नर्मल्ली यसलाई हामीले चाहिँ कास्टिङ गरेर चाहिँ हाम्रो जेन्युन भ्यालु चाहिँ हामी प्रिन्ट गर्न सक्छौँ है। कास्टिङ भनेको चाहिँ तिम्रो जस्तै क्यारेक्टरमा यसलाई प्रिन्ट गर्नु पऱ्यो भने होइन, यसलाई हामीले क्यारेक्टरमा यसलाई यसरी कास्टिङ यसरी गरौँ न त है, यसलाई यसरी यसरी क्यारेक्टरमा गर्दाखेरि अब चाहिँ हेर त के हुन्छ अब है। अब मैले ए दिँदाखेरि ए नै आउँछ आउटपुट हेर, भनेको यो लङ प्रोसेस भयो क्या। हुन त यो पनि तिमीले जाभाको कोडिङ गर्ने टाइममा अथवा प्रोग्रामिङ गर्ने टाइममा चाहिँ तिमीले इनपुट आउटपुटको कामहरू गरिरहेछौ भने सिस्टम इन डट रिड गरेर गर्दा पनि हुन्छ, म हुँदिनँ म भन्दिनँ है। तर यो अलिकति कस्तो भयो लेन्दी भयो नि त, तिमीले रिड गरिरहेछौ भनेदेखि हरेक पटक चाहिँ टाइप कास्ट गर्नु पऱ्यो क्या। क्यारेक्टर लिन्छ भने क्यारेक्टर राख्नु पऱ्यो, इन्टिजर लिन्छ भने इन्टिजर राख्नु पऱ्यो होइन, त्यो टाइप कास्टिङ गरिरहनु पऱ्यो क्या। हो, यसको अल्टरनेटिभ भनेको चाहिँ जाभाले चाहिँ तिमीलाई चाहिँ scanner object, buffer reader, sorry scanner object होइन स्क्यानर क्लास, अनि त्यसपछि बफर रिडर क्लासहरू चाहिँ डिफाइन गरिदिएछ क्या इनपुट आउटपुट अपरेसनको लागि, बुझ्यो? हो, त्यो युज गरेर चाहिँ हामीले चाहिँ यस्तो खालको प्रब्लमहरू फेस गर्न नपरोस्। त्यहाँ डाइरेक्टली तिमीले इनपुट युजरबाट लिन्छौ, जस्तै इन्टिजर लिनु छ भने इन्टिजरको लागि मेथड छ, स्ट्रिङ लिन्छ भने स्ट्रिङको लागि मेथड छ, होइन? त्यही भएर चाहिँ त्यो सजिलो छ क्या, सजिलो यसको कम्पेरिजनमा सजिलो छ है। अब म त्यो अनुसारले गर्छु ल, यसलाई म कमेन्ट गरिदिउँ होइन। अब स्क्यानर ल्याउँ न त, स्क्यानर इन भन्ने अब्जेक्ट बनाएँ, न्यू स्क्यानर भन्ने अब्जेक्ट बनाएँ है। यो स्क्यानर भन्ने अब्जेक्टले चाहिँ के लिन्छ थाहा छ?
इनपुट।
यसले चाहिँ सिस्टम डट इन भन्ने लिन्छ क्या, डट इन भन्ने चाहिँ लिन्छ है। तर यसको अब हामीले इम्पोर्ट पनि गर्नुपर्छ। हेर हेर जावा युटिल स्क्यानरबाट आयो भनेको मतलब सिस्टम डट रिड भन्ने यहाँ छ नि, जुन माथि अघि डिफाइन गरेको थियो नि हामीले, यो चाहिँ युज हुने रहेछ तिम्रो जहाँ पनि, यही चाहिँ तिम्रो यहाँ युज भएको है। अब यही कुरोलाई तिमीले अब इन्ट I भन्ने लिएँ मैले है, भनेको इन डट नेक्स्ट इन्ट। हेर यहाँ हेर त मेथडहरू, इन्टिजर लिन्छ भने नेक्स्ट इन्ट लिने, बाइट लिन्छ भने नेक्स्ट बाइट लिने होइन। अब जस्तै नेक्स्ट बिग इन्टिजर सबै छ क्या मेथडहरू, लङ इन्ट होइन, नेक्स्ट लाइन स्ट्रिङ लिन्छ भने फ्लोट लिन्छ भने सबै भेराइटिज अफ तिम्रो मेथडहरू डिफाइन गरेछ। मतलब मेथड ओभरलोडिङ ओभरराइडिङको कन्सेप्टहरू यहाँ सबै रियुज भएको छ। हेर हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा पढेको कन्सेप्टहरू A to Z छ, युज गरेर चाहिँ तिम्रो मेथडहरू डिफाइन गरेको राखेको छ। हेर तिमीलाई अब के लिनु छ त, अहिलेलाई तिमी नामै लिनु छ अरे, ल नेक्स्ट इन्टै लिनु छ नि भनेदेखि अब यो इन्टिजरमा लिएर भएन, यसलाई हामीले स्ट्रिङमा लिनुपर्छ है। हेर अब आयो आई भन्ने, ए आई भन्ने तिमीले बुझ्ला, एसटिआर भन्ने लिन्छु ल भेरिएबल नेम। अब सिस्टम आउटमा चाहिँ सिस आउटमा चाहिँ यहाँ गएर मैले चाहिँ my name is होइन तिम्रो एसटिआर भन्ने पठाइदिएँ ल। यहाँ चाहिँ तिम्रो what enter your number your name भनेर लेखिदिएँ ल। हेर है राम्रोसँग, मैले रन गरेँ ल, इन्टर your name भनेर आयो, my name is Riddhi Shrestha भनेर इन्टर गर्दा हेर त आइकन यहाँ कुनै टाइप कास्टिङ गर्नु पर्यो त? परेन नि। तर यही कुरो चाहिँ तिमीले अघि जुन सिस्टम डट इन डट रिडबाट गर्नु परेको भए चाहिँ उसले चाहिँ मैले के भनेको थिएँ, उसले चाहिँ रिडले भनेको तिम्रो सिङ्गल क्यारेक्टर लिन्छ एक टाइममा अथवा बाइटमा उसले ट्रिट गर्छ क्या, भनेको उसलाई चाहिँ कन्भर्ट गरेर क्यारेक्टरमा लानुपर्ने हुन्छ होइन, अथवा इन्टिजरमा लिनु छ भने इन्टिजरमा लानुपर्ने हुन्छ। त्यस्तो कुराहरू चाहिँ हामीले त्यहाँ गरिरहनुपर्छ। भनेको टाइप कन्भर्सनको काम लेन्दी हुने भयो क्या त्यहाँ है। त्यसबाट नहुने होइन, हुन्छ, तर अलिकति तिम्रो टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर चाहिँ कम्प्लेक्सिटी छ। ठिक छ, यहाँसम्म बुझ्यो होइन? यहाँसम्म बुझ्यो स्क्यानरको? अर्को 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 स्पेसल क्लास पनि छ। मैले अर्को स्पेसल क्लास के भन्छ, बफर रिडर भन्ने छ है। यो स्क्यानरलाई म अहिलेलाई फेरि गरेँ, अब बफर रिडर पनि देखाउँछु तिमीहरूलाई म। बफर रिडर पनि छ दुई वे, तर नर्मली चाहिँ बफर रिडर नर्मली स्क्यानरै युज हुन्छ सबै ठाउँमा प्रायः होइन। तैपनि इनपुट आउटपुट लिने यस क्लासेसहरू जावामा के के छ भन्दाखेरि तिमीले भन्नु सक्नु पऱ्यो क्या। अर्को चाहिँ बफर रिडर है, जावा डट आयो, यसलाई इन नै दिन्छु अब्जेक्ट, न्यू बफर रिडर होइन, न्यू बफर रिडर पनि भयो है, ठिक छ होइन। तर बफर रिडरकोले चाहिँ के क्लास लिन्छ भनेदेखि त्यसको लागि चाहिँ अलिकति यो चाहिँ अलिकति तिम्रो स्क्यानरभन्दा अलिकति कम्प्लेक्स हुनसक्छ क्या है।
बफर रिडरमा चाहिँ तिम्रो चाहिँ उसले चाहिँ के गर्छ भनेदेखि अर्को इनपुट स्ट्रिम रिडर भन्ने चाहिँ अर्को एउटा क्लास छ क्या, इनपुट स्ट्रिम रिडर भन्ने छ, इनपुट स्ट्रिम रिडर भन्ने छ, न्यू इनपुट स्ट्रिम रिडर। अनि उसले लिन्छ यहाँ चाहिँ के लिन्छ थाहा छ? यहाँ सेम त्यही सिस्टम डट इन लिन्छ यहाँ पनि उसले। र यो अब्जेक्टलाई चाहिँ तिमीले अब इनपुट स्ट्रिम रिडरको चाहिँ यो अब्जेक्ट छ नि आइएसआर भन्नेलाई चाहिँ तिमीले यहाँ पास गर्नु पर्यो बफर रिडरमा, ठिक छ। अब क्लियर छ हेर त। अनि यसलाई चाहिँ अब अघिकै कुरा गरौँ न, स्ट्रिङकै कुरा गरौँ, एसटिआरआइएनजी स्ट्रिङ एसटिआर होइन। अनि यसलाई चाहिँ मैले equal to in dot next line, read line यसमा, सरी नेक्स्ट लाइन भनेको रिड लाइन हुन्छ यसमा है। अनि system out dot print LN हेर है, my name is, sorry ब्राकेटभन्दा बाहिर एसटिआर, यहाँ ठिक छ यहाँसम्म सेम कुरा हो। अब चाहिँ इनपुट बफर रिडरको थ्रुबाट ल हेर my name is Riddhi भनेर आयो। यो अब तिनवटा वेबाट मैले देखाएँ तिमीहरूलाई इनपुट लिने तरिका। यो भनेको सिस्टमको जावाको डिफल्ट भयो, हुनु त यो पनि जावाकै हो तर यसको एडभान्टेज भर्जनहरू हो यो दुइटा। स्पेसल क्लास स्क्यानर युज गरेर, स्पेसल क्लास बफर रिडरहरू युज गरेर, बफर रिडरमा चाहिँ युज गर्नुभन्दा पहिला चाहिँ तिम्रो इनपुट स्ट्रिम रिडरबाट चाहिँ मा चाहिँ अब्जेक्ट बनाएर चाहिँ सिस्टम डट इनको भ्यालु अब्जेक्ट पास गरेर चाहिँ हामीले लिनुपर्छ है। अब तिमीले भन्लौ यो स्ट्रिम भनेको के हो भनेर भन्ला होइन। स्ट्रिम भनेको जस्ट यो चाहिँ तिम्रो के हो भनेदेखि सिक्वेन्स अफ डेटा हो क्या। यो चाहिँ नि स्ट्रिम भनेर भनेको छ नि, सिक्वेन्स अफ डेटा हो है। तिम्रो यो चाहिँ तिम्रो स्ट्रिम भनेर चाहिँ जावामा चाहिँ डेटाको इनपुट आउटपुटको अपरेसन गर्नको लागि चाहिँ स्ट्रिम भन्ने क्लासेसहरू डिफाइन गरेर राखेको छ क्या, जसको थ्रुबाट चाहिँ तिमीले अब बिस्तारै अब यसपछि म फाइल ह्यान्डलिङ गराउँछु। फाइल ह्यान्डलिङमा चाहिँ तिम्रो डेटाहरू कसरी लिने, त्यो मतलब फाइललाई कसरी रिड गर्ने, फाइल कसरी बनाउने होइन, त्यो कुराहरू चाहिँ युज हुन्छ है। तिमीले सी प्लस प्लसमा पनि फाइल ह्यान्डलिङको कुराहरू गरेर आएको छौ है। सिमिलर त्यही कुराहरू नै अब म बिस्तारै गराउँछु है। यहाँसम्म ठिक छ होइन? हेलो,
ठिकै छ भनौँ।
नबुझेको छ भने के सोध्नु छ भने सोधिहाल त। नर्मली तिमीले चाहिँ जावाको काम गर्दाखेरि चाहिँ यो युज गर्छ है।
छैन।
तिमीलाई कन्सोलको एप्लिकेसनहरू अथवा इनपुटको युजरबाट गराउनु छ भनेदेखि स्क्यानर युज गर बेटर है। यो किन यो कन्फ्युजन छ नि त तिमीलाई, हरेक बखत बफर रिडर लिनुभन्दा अगाडि चाहिँ इनपुट स्ट्रिमको अब्जेक्ट बनाउनु पर्छ, अनि त्यो अब्जेक्टलाई चाहिँ तिमीले बफर रिडरमा पास गर्नुपर्छ र इनपुट स्ट्रिममा चाहिँ सिस्टमको इन भन्ने अब्जेक्ट पास गर्नु पर्यो होइन। यो अलिकति लामो कोड भयो नि त, चारवटा कोड, एउटा दुईवटा तिन चारवटा कोड भयो। यो कोडबाट एउटा कोड रिड्युस भएर यसमा तिनवटा मात्रै लाइन भयो होइन। ल यहाँसम्म ठिक छ नि त, त्यसो भए केही प्रब्लम छैन यहाँसम्म? अगाडि बढौँ। छ भने सोधिहाल होइन, नत्र म अगाडि बढाएँ मैले। ल अब त्यसो भए तिमीहरूलाई फाइल ह्यान्डलिङ भनेर सोध्छौ नि त होइन। ल फाइल ह्यान्डलिङ भनेको के हो त भन त, केही आइडिया छ? फाइल ह्यान्डलिङ, फाइल ह्यान्डलिङ के हो?
फाइलहरूलाई म्यानेज गर्ने।
यस, म्यानेज फाइल भनौँ न अहिलेलाई, फाइल थ्रु प्रोग्रामिङ भनौँ न, थ्रु प्रोग्राम होइन। अहिलेसम्म हामीले जति पनि कोडिङ गरेर नि, प्रोग्रामको कोड गऱ्यो नि, जति पनि कोर्यो सबै भर्चुअल मेमोरीमा लिइरहेको थियो कि तिमीले रन टाइममा चाहिँ त्यो कुरा चाहिँ लजिक रन भइरहेको थियो, अनि आउटपुट चाहिँ तिम्रो कन्सोलमा प्रिन्ट भइरहेको थियो, होइन? तर त्यति मात्रै गरेर त हाम्रो रिक्वायरमेन्ट फुलफिल हुँदैन। क्लाइन्टले त त्यस्तो खोज्दैन, उसले त कन्सोलमा हरेक वक्त रिजल्ट हेर्दैन त। उसले चाहिँ के गर्छ भनेदेखि जस्तै तिमीले इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम बनायो, होइन, उसले त के गर्छ, उसलाई त कन्सोलमा त आउटपुट हेर, पहिला पहिलाको जमानामा चाहिँ गर्थ्यो होला, होइन? किनभने अब 90s भन्दा अगाडि जुन जतिखेर कम्प्युटरको भर्खर भर्खर प्रोग्रामिङ ल्याङ्ग्वेज तिम्रो आयो नि, त्यो टाइममा चाहिँ तिम्रो हरेक कुराहरू चाहिँ कन्सोलमा इनपुट आउटपुट सबै कुराहरू चाहिँ कन्सोलमा हुन्थ्यो। तर टाइम अनुसारले चाहिँ तिम्रो टेक्नोलोजीको डेभलप हुँदै गएर अहिलेसम्म हामी 2020 अथवा यो एरासम्म आउँदाखेरि चाहिँ सबै कुराहरू चाहिँ त्यसरी गर्नु पोसिबल गर्दाखेरि चाहिँ डेटा लसिङको कामहरू, डेटा लसको डेटा लसेस धेरै भयो क्या। मतलब तिम्रो कन्सोलमा प्रिन्ट भयो, त्यो डेटा फेरि प्रिन्ट गर्नु खोज्दाखेरि भेटाइहुँदैन थियो। हो, त्यसको तिम्रो प्रब्लमको के भन्छ सोल्युसन भनेको चाहिँ तिम्रो चाहिँ इन्फर्मेसनहरूलाई चाहिँ कुनै वेबाट चाहिँ तिमीले फाइल सिस्टम अथवा कुनै डेटाबेसमा चाहिँ तिमीले सेभ गर्नु पायो भने त त्यो इन्फर्मेसन त लङ टर्ममा बस्ने भयो नि त, होइन? हो कि होइन? कन्सोलमा देखाउनु र कुनै फाइलमा सेभ गरेर राख्नु पाउनु भनेको त तिम्रो त्यो त फाइलमा राख्नु भनेको त लङ टर्मसम्म त सेभ भएर बस्छ नि त, होइन? हो, त्यसकै एडभान्टेज, त्यसकै लागि चाहिँ तिम्रो फाइल ह्यान्डलिङको कुरा चाहिँ अब जावामा गर्ने है। तिमीले चाहिँ यहाँ अब तिमीहरूको सिलेबसमा चाहिँ तिम्रो चाहिँ फाइल रिड कसरी गर्ने र फाइल कसरी राइट गर्ने भन्ने कुरा गराएको छ, होइन? जावामा फाइल रिड र राइटको लागि चाहिँ धेरै तिम्रो मेथडहरू छ है, क्लासेसहरू छ भनौँ न। भनेको मतलब तिम्रो फाइल रिड गर्नु भनेको चाहिँ तिम्रो राइट गर्नु भनेको हो, होइन? रिड गर्नु भनेको रिड गर्नु भनेको तिम्रो रिड भन्ने छ मेथड, होइन? होइन, अर्को चाहिँ राइट भन्ने छ है। रिड र राइट भन्ने छ अप्सन है। कुनै फाइल चाहिँ तिमीले बनाउनु पर्यो भने राइटबाट गर्ने, अथवा त्यो बनिसकेको फाइलबाट फेरि केही कुरा चाहिँ हामीलाई युज गर्नु पर्यो भने रिड गर्ने है। दुईवटा अपरेसन हुन्छ नर्मल्ली है। अब यो अपरेसन गर्नको लागि पनि तिम्रो जावामा चाहिँ लट्स अफ क्लासेसहरू छ क्या है। फाइल ह्यान्डलिङको तिम्रो हायरकी हेर्ने हो भने, फाइल ह्यान्डलिङको तिम्रो क्लासेसहरूको हायरकी हेर्ने हो भने के हुन्छ भनेदेखि फाइल ह्यान्डलिङ तिम्रो नर्मल्ली इनपुट र आउटपुट स्ट्रिम हुन्छ है। अघि नै भने नि मैले, फाइल ह्यान्डलिङ नर्मली फाइल ह्यान्डलिङको तिम्रो नर्मली इनपुट र आउटपुट स्ट्रिम हुन्छ। इनपुट स्ट्रिम, अर्को आउटपुट स्ट्रिम हुन्छ है। है, इनपुट स्ट्रिम भनेको चाहिँ अलरेडी एक्जिस्टिङ भएको फाइलबाट डेटाहरू लिनु पर्यो, रिड गर्नु पर्यो, त्यो सबै मेथडहरू इनपुट स्ट्रिममा आउँछ। र आउटपुट स्ट्रिम भनेको चाहिँ कुनै तिम्रो फाइल बनाउनेदेखि लिएर फाइलमा चाहिँ लजिक अपरेसन गरेर चाहिँ आएको आउटपुटहरूदेखि सबै कुराहरू राइट गर्नुपर्ने अवस्थामा चाहिँ आउटपुट स्ट्रिमको मेथडहरू युज हुन्छ, मेथड अथवा क्लासेसहरू युज हुन्छ है। त्यही कुराहरू म गराउँछु यहाँ है। ल, अब यसको चाहिँ नेक्स्ट भनेको तिम्रो अब भन्ला इनपुट आउटपुट स्ट्रिममा के के होला त? आउटपुट स्ट्रिममा चाहिँ तिम्रो धेरै क्लासेसहरू छन्, म भन्छु है। आउटपुट स्ट्रिममा चाहिँ नर्मली तिम्रो आउटपुट स्ट्रिममा नर्मली तिम्रो फाइल आउटपुट स्ट्रिम छ। म यो गराउँछु है अहिले आउटपुट स्ट्रिम। अनि तिम्रो बाइट एरे आउटपुट स्ट्रिम छ, एरे आउटपुट स्ट्रिम छ। अनि अर्को चाहिँ तिम्रो फाइल आउटपुट स्ट्रिम छ।
मैले तिमीहरूलाई के भनिरहेको थिएँ, types of file input stream and out स्ट्रिमको भन्दा चाहिँ मा युज हुने मेथडहरू अथवा क्लासेसहरू भनौँ न। आउटपुट स्ट्रिममा चाहिँ स्ट्रिमको चाहिँ हायरकी भनिरहेको थिएँ। मा चाहिँ मैले तिमीलाई के भनेको थिएँ, फाइल आउटपुट स्ट्रिम भनेको थिएँ एउटा आउटपुट स्ट्रिम, अर्को भनेको थिएँ byte array output stream, array output stream, अनि अर्को भनेको थिएँ तिमीलाई मैले थर्ड नम्बरको चाहिँ म अलिकति तल बनाउँछु, फिल्टर आउटपुट स्ट्रिम, यो FILT filter output stream है। यो भित्र चाहिँ डेटा तिम्रो यो भित्र पनि तिनवटा पार्ट छ अझ। यो तिमीले सबै याद गरिरहनु पर्दैन है। यसको तिम्रो जाभाको फाइल ह्यान्डलिङको अफिसियल डकुमेन्टेसनमा यो सबै फाइल क्लासेसहरूको बारेमा थाहा हुन्छ, त्यहाँ छ। पढ्न चाह्यो भने त्यहाँबाट गएर त्यसको बारेमा पढ्दा हुन्छ है। डेटा आउटपुट स्ट्रिम भन्ने छ एउटा, डेटा आउटपुट स्ट्रिम अनि बफर आउटपुट स्ट्रिम, अर्को छ तिम्रो प्रिन्ट स्ट्रिम भन्ने छ एउटा, प्रिन्ट स्ट्रिम भन्ने चाहिँ है। मैले चाहिँ तिमीलाई अहिले जस्ट तिनवटा मात्रै देखाएँ, यहाँ अरू पनि हुनसक्छ क्लासेसहरू है तिम्रो आउटपुट स्ट्रिमको लागि है। यो तिम्रो मैले चाहिँ नर्मली अहिलेको देखाउने इक्जाम्पलमा चाहिँ यो फाइल आउटपुट स्ट्रिम र डेटा आउटपुट स्ट्रिम यो दुइटाको बारेमा देखाउँछु होइन। तिमीहरू आफैले चाहिँ यसको बारेमा हेरेर गुगलमा चाहिँ इक्जाम्पलहरू हेरेर प्र्याक्टिस गर्दा पनि हुन्छ है। तर इक्जाममा तिमीहरूलाई फाइल ह्यान्डलिङको कुराहरू आयो भने नर्मल्ली यति यो बाइट यो यसरी भन्दैन क्या तिमीलाई बाइट एरे आउटपुट स्ट्रिमको युज गरेर गर भनेर भन्दैन होइन। तिमीहरूलाई यो दुइटा युज गर्दाखेरि इनफ हुन्छ है। ल म अर्को सिमिलरली फेरि इनपुट स्ट्रिमको पनि त क्लासेस छ, इनपुट स्ट्रिमको पनि क्लासेसहरू छ है, यसको पनि क्लासेसहरू छ होइन। फाइल आउटपुट भनेपछि त फाइल इनपुट स्ट्रिम हुन्छ यसको। स्ट्रिम भन्ने बित्तिकै फ्लो अफ डेटा है, यो स्ट्रिम भन्ने बित्तिकै फ्लो अफ डेटा हो भनेको फ्लो अफ डेटा के, फ्लो अफ डेटा है। इनपुट स्ट्रिम भयो। अर्को भनेको तिम्रो अर्को पार्ट भनेको byte array stream, sorry byte array input stream. अनि तिम्रो अर्को लास्ट भनेको चाहिँ अर्को file input stream, file input stream, sorry file input स्ट्रिमको file input स्ट्रिमको चाहिँ तिम्रो यसमा पनि तिनवटा पार्ट छ। हामीले युज गर्ने भनेको म अहिले देखाउँछु इक्जाम्पलमा डेटा इनपुट स्ट्रिम है, डेटा इनपुट स्ट्रिम। अरू पनि छ यसमा, तिमीलाई बफर इनपुट स्ट्रिम होला, बफर इनपुट स्ट्रिम है। अर्को यहाँ पनि छ, अर्को डट डट गरेर राख यसलाई। हामीले युज गर्ने भनेको नर्मल्ली तिमीलाई इनपुटको लागि गर्दा फाइल इनपुट र डेटा इनपुट स्ट्रिम है, यति नै इनफ हुन्छ अहिलेलाई, ठिक छ। ल यो ठिक छ होइन। त्यसपछि तिमीलाई अब यसको इक्जाम्पल म देखाउँछु डेमो होइन। अब तिमीहरूलाई चाहिँ यसको बारेमा अझ डिटेलमा रिड गर्नु मन लाग्यो भने अथवा रिसर्च गर्नु मन लाग्यो भने चाहिँ जावाको तिम्रो ओरेकल docs.oracle.com चाहिँ तिम्रो फाइल बेसिक आयो अपरेसनहरूको बारेमा छ है, त्यहाँ गएर हेर्दा हुन्छ तिमीले हरेकको इक्जाम्पल सहित छ। जस्तै बाइट स्ट्रिमको बारेमा हेर्नु मन लाग्यो भनेदेखि तिमीलाई बाइट स्ट्रिममा ट्याप गर, यहाँ इक्जाम्पल पनि छ, सबै कुरा छ है, कसरी गर्ने भन्ने कुरा सबै देखाएको छ, पढेर प्र्याक्टिस गर्दा पनि हुन्छ, ठिक छ। अनि त्यसरी नै यहाँ तिमीलाई चाहिने सबै क्लासेसहरूको बारेमा छ। मैले अघि भने नि जति पनि क्लासेसहरू, त्यो सबै क्लासेसहरूको बारेमा यहाँ हेर्न पाउँछौ है तिमीले। ल अहिलेलाई हामी डेमो देखाउँ, हामीले नर्मल क्लासेस फाइलहरूलाई कसरी ह्यान्डल गर्न सक्छौँ जावामा। त्यसको लागि एउटा म क्लास बनाउँछु पहिला है, पहिला एउटा क्लास बनाउँछु। क्लासको नाम चाहिँ म अहिलेलाई के गर्छु भनेदेखि फाइल ह्यान्डलिङ डेमो भनेर बनाएँ, ठिक छ। अब अहिलेलाई यसो गरेर राखौँ। ल अघि मैले के भनेको थिएँ, फाइल आउटपुट स्ट्रिम र डेटा आउटपुट स्ट्रिम र फाइल इनपुट स्ट्रिम र डेटा इनपुट स्ट्रिम जम्मा दुईटा क्लासेसहरू हामीलाई इम्पोर्टेन्ट छ भने चाहिँ। ल अब फाइल तिमीलाई राइट गर्नु पर्यो कुनै एउटा फाइलमा, टिएक्सटी फाइलमा है, हाम्रो टिएक्सटी फाइलमा राइट गर्नु पर्यो भनेदेखि हामीले सिधै युज गर्ने फाइल आउटपुट स्ट्रिम है। उसले इनपुट हेर यो गर्ने बित्तिकै ट्याब गर्ने बित्तिकै उसको इम्पोर्टेन्ट क्लासेसको तिम्रो इन्फर्मेसन पनि यहाँ इम्पोर्ट भएर है। र जावामा हामी हरेक कुराहरू अब्जेक्टमा डिल गर्छौँ, यसको रिफरेन्स अब्जेक्ट बनाउँछौँ। फाइल आउटपुट स्ट्रिम भनेर बनाएँ मैले object, new file output stream गरेँ फेरि, हो ठिक छ यहाँसम्म। अब फाइल नेम चाहिँ तिमीलाई चाहिँ यहाँ स्ट्रिङको फर्मेटमा राख, के राख्ने त jmc.txt भन्ने मैले बनाएँ, हो ठिक छ होइन। अब यहाँ के भनिरहेको छ इरर हेर त, यो नेभर क्लोज भनेको छ होइन। यसलाई एक्सेप्सनलाई हामी ह्यान्डलिङ गर्नलाई के गर्छौँ हामी, थ्रोज एक्सेप्सन। हेर त एक्सेप्सन आउने बित्तिकै यसरी गर। ल यो लाइनले के गर्यो भनेदेखि तिम्रो फाइल आउटपुट स्ट्रिमको क्लास युज गरेर उसको अब्जेक्ट FOS भन्ने बनाएँ र न्यू किवर्ड गर्ने बित्तिकै हामीले उसमा चाहिँ एउटा प्यारामिटर फाइल नेम पठाएँ क्या, jmc.txt भन्ने फाइल चाहिँ उसले बनाउँछ। यसको यो प्रोजेक्टको रुट फोल्डरमा तिम्रो jmc.txt file बनाउँछ रन टाइममा है। अब फाइल त बनायो लाइनले, त्यसपछि अब त्यसमा चाहिँ हामीले केही जो फाइलमा त हामीले केही कुरा राइट गर्नु पर्यो भने डेटा आउटपुट स्ट्रिम भन्ने छ एउटा हाम्रो क्लास, हेर त java.io को। अनि त्यसलाई चाहिँ हामी फेरि अब्जेक्ट बनाउँछौँ, डेटा आउटपुट स्ट्रिम भन्ने अब्जेक्ट बनाएँ, इक्वल टु न्यू गरेर डेटा आउटपुट स्ट्रिम भन्ने पठाएँ र यसमा चाहिँ FOS बनाएँ मैले, पठाएँ है अब्जेक्ट। यो माथिको अब्जेक्ट चाहिँ यहाँ पठाएको, ठिक छ यहाँसम्म। अब त्यो फाइल रन टाइममा jmc.txt भन्ने फाइल बन्छ है, रुट फोल्डरमा, यसको फोल्डरमा बन्छ। त्यसमा हामीले के कन्टेन्ट राइट गर्नु पर्यो भनेदेखि कसरी गर्ने त, त्यसको लागि चाहिँ यो dos डस भन्ने अब्जेक्टमा चाहिँ dos डस भन्ने अब्जेक्टको चाहिँ हामीले अब यहाँ ट्याब गरेर यसमा गर्दाखेरि राइट भन्ने हेर, राइट बाइट भन्ने होला, हेर यहाँ धेरै मेथड छ, राइट बाइट होइन धेरै छ, राइट बुलियन सबै छ, राइट डबल, राइट एलन। तर म चाहिँ अहिले फाइलमा के राइट गर्नु खोजिरहेको छु भनेदेखि राइट युटिएफ भन्ने गर्छु है। तिमी अरू पनि गर्न चेक गर्न सक्छौ, म राइट युटिएफ गर्छु। युटिएफ भनेको तिम्रो फाइल फर्मेट चाहिँ UTF-8 something के के फर्मेटहरू तिमीले हेऱ्यो होला नि। तिमीले पिएचपीको कोडिङ गर्दाखेरि पनि त्यो जुन यो फाइल फर्मेट भनौँ न एउटा। अब यहाँ चाहिँ के लेख्ने त तिम्रो फाइलमा भन्ने कुरा यहाँ डिफाइन गर्ने कि हो। जेएमसी आइसिटी फिफ्थ सेमेस्टर भनेर लेखेँ मैले, ल सेमेस्टर भनेर लेखेँ, ठिक छ। ल यो तिम्रो एउटा फाइल बन्यो, यो लाइनले तिम्रो एउटा फाइल बनायो रुट फोल्डरमा, यो क्लास फाइल आउटपुट स्ट्रिम गरेर। डेटा आउटपुट स्ट्रिमले चाहिँ तिम्रो अब यो फाइल बनिसकेपछि त्यसमा चाहिँ अब के डेटाहरू राइट गर्नु पऱ्यो भनेदेखि डेटा आउटपुट स्ट्रिम भन्ने क्लासको अब्जेक्ट बनाएँ मैले र त्यसमा चाहिँ माथिको एफओएस भन्ने अब्जेक्ट पास गरेँ। अब तलको डेटा आउटपुट स्ट्रिमको अब्जेक्ट युज गरेर चाहिँ हामीले राइट गरेको थियौँ फाइलमा है। र तिम्रो एक्सेप्सन ह्यान्डलिङ वान लाइनमा गरेँ है मैले। यसलाई रन गरेर हेर, ठिक छ यहाँसम्म, यहाँसम्म ठिक छ। हेर यहाँ जेएमसी टिएक्सटी भन्ने फाइल बन्यो, अघिसम्म थिएन। हेर जेएमसी हामीले के लेखेको थियो त्यो फाइलमा, जेएमसी आइसिटी फिफ्थ सेमेस्टर भनेर लेखेको थिएँ। हेर यहाँ जेएमसी आइसिटी फिफ्थ सेमेस्टर भनेर राइट भयो, ठिक छ यहाँसम्म। हेलो, राइट भयो यहाँसम्म है। अब राइट भएपछि अब रिड पनि त गर्नुपर्ने हुन्छ। म एउटै इक्जाम्पलमा देखाउँछु है, यो राइटको लागि, यो माथिको राइट अपरेसनको लागि भयो अपरेसन। अब रिड अपरेसनको लागि, रिड अपरेसनको लागि चाहिँ अब जसरी हामीले फाइल आउटपुट स्ट्रिम भने जस्तै फाइल इनपुट स्ट्रिम भन्ने हुन्छ अर्को। File input stream, file input stream equal to new file input stream, file name दिनु पर्यो। फाइल चाहिँ अब के दिने त, अलरेडी एक्जिस्टिङ भएको फाइल नेमै दिउँ न हामी, jmc.txt भन्ने दिएँ मैले यसलाई, माथिकै फाइल दिएँ। अनि त्यसरी नै जसरी डेटा आउटपुट स्ट्रिमको क्लास भने जस्तै डेटा इनपुट स्ट्रिम पनि हुन्छ। डेटा इनपुट स्ट्रिमको भन्छ डेटा इनपुट स्ट्रिमको अब्जेक्ट बनाएँ, न्यू डेटा इनपुट स्ट्रिम बनाएँ। फेरि त्यसमा चाहिँ मैले माथिको एफआइएस अब्जेक्ट पठाएँ हो। अब त्यसपछि चाहिँ अब यहाँ सिमिलरली फेरि हामीले यहाँ पनि रिड युटिएफ क्लास युज गर्न सक्छौँ है। This dot read UTF भन्ने युज गर्न सक्छौँ है, ठिक छ। अब यसलाई चाहिँ हामी एउटा केही भेरिएबलमा सेभ गरेर राख्यौँ, स्ट्रिङ str भन्नेमा चाहिँ सेभ गरेर राख्यौँ। अनि यसलाई मैले सिस्टम SYSIOT sys out गरेर the output is, the output of file is भनेर मैले चाहिँ एउटा फर्मेटमा राखेँ। हेर यहाँ हेर, अब के हुन्छ, माथिकोले तिम्रो राइट गर्यो यो कन्टेन्ट। अब अहिले यसलाई फेरि यो कन्टेन्टलाई हटाइदिउँ न फेरि। यसलाई चाहिँ म के गरौँ भनेदेखि Java programming language, Java is fun programming language भनेर लेखिदिएँ मैले है। यसलाई मैले कम्पाइल गरेँ, रन गरेँ। अब हेर हेर अब यहाँ आयो नि the output, यो आयो नि। अब यो फाइलमा राइट पनि भयो, सँगसँगै तिम्रो प्रिन्ट पनि भयो। हेर यहाँ पनि अपडेट भइसकेछ। कसरी भयो भनेर भन्ला, अब माथिकोले फाइलले तिम्रो फाइल बनायो, फाइल बनाएर त्यसमा कन्टेन्ट राइट गर्यो Java is fun programming language भनेर। तलकोले चाहिँ त्यही फाइलबाट चाहिँ अब रिड गर्नु पर्यो भनेदेखि तिम्रो त्यो फाइललाई हामीले रिड गरेको कुन क्लासबाट, फाइल इनपुट स्ट्रिमबाट रिड गर्यो र त्यो रिड भएको कन्टेन्टलाई चाहिँ अब लाइन बाई लाइन चाहिँ रिड के भन्छ डेटाहरू लिनु पऱ्यो भनेदेखि चाहिँ अर्को डेटा इनपुट स्ट्रिम भन्ने क्लासको चाहिँ अब्जेक्ट बनाएँ मैले र त्यसको थ्रुबाट अब यसको मेथडहरू पनि धेरै छ होइन। अहिले हामीले युटिएफको थ्रुबाट चाहिँ, किनभने हामीले फाइलसँग टिएक्सटी फाइलसँग डिल गरेर आएको हुनाले चाहिँ हामीले यहाँ रिड युटिएफ भन्ने युज गर्छौँ। तिम्रो केसेसमा तिमीले अरू पनि युज गर्न सक्छौ है मेथडहरू, अनि प्रिन्ट गरेको। अब यहाँ फाइल नेम डबलचोटि रिपिट भइरहेको हुनाले चाहिँ मैले चाहिँ यहाँ फाइल भन्ने अर्को एउटा file F equal to new file बनाउँछु। म यहाँ चाहिँ jmc.txt
भान्जीले। hello,
भन्ने युज गर्छौँ।
हजुर हजुर, म पनि रुममै हो, मामा पनि रुममै हो। मामा क्लास लिइरहनु भएको छ, त्यही भएर मैले उठाएको। म क्लास सकेपछि फोन गर्नु भनिदिन्छु नि त।
यसरी गर्ने होइन। अब यहाँ रिपिटेड कोडहरू चाहिँ तिम्रो रिड्युस भयो।
केही काम थियो? ल ल, म भनिदिन्छु। क्लास पढाइरहनु भएको छ त।
यसलाई मैले रन गर्दाखेरि सिमिलर आउटपुट आउँछ है, किनभने अब यहाँ फाइल नेम मैले माथिबाट बनाएँ, यो फाइलको एफ भन्ने चाहिँ मैले हरेक फाइल नेम दिने ठाउँमा चाहिँ एफ भन्ने अब्जेक्ट पठाएँ। ठिक छ यहाँसम्म? ल, यो चाहिँ एउटा वेबाट तिम्रो फाइल रिडिङ र राइटिङको अपरेसन भयो। त्यहाँ धेरै तिम्रो क्लासेसहरू छ, फाइल रिड गर्ने राइट गर्ने क्लासेसहरू जावामा धेरै छन् है। नर्मल्ली तिमीलाई चाहिँ इक्जाममा फाइल इनपुट स्ट्रिम र फाइल आउटपुट स्ट्रिम युज गरेर गर्दा पनि हुन्छ होइन। म अर्को पनि इक्जाम्पल देखाउँछु है। अर्को इक्जाम्पलको लागि एउटा क्लास बनाउँछु, डेमो 5 भनेर बनाएँ मैले है। अब डेमो 5मा चाहिँ मैले अब अर्को एउटा क्लास बनाउँछु, डेमो 5 भन्ने क्लास बन्यो। यसमा चाहिँ म तिमीहरूलाई अर्कै वेबाट तिम्रो फाइल, अब चाहिँ अर्को चाहिँ फाइल राइटर र फाइल रिडर भन्ने छ classes, file writer and file reader भन्ने दुईटा मेथडको युज गरेर कसरी चाहिँ फाइल ह्यान्डलिङ गर्न सकिन्छ जावामा त्यो देखाउँछ है। त्यसको लागि चाहिँ अब फाइल राइटर गरौँ न सुरुमा। फाइल राइटर FW file राइटरको अब्जेक्ट बनाएँ न्यू, अनि फाइल राइटर गरेँ। फाइल नेम चाहिँ मैले अहिले test.txt भन्ने बनाएँ मैले, रुटमा बन्छ है। अब यसको रिक्वायर्ड भएको क्लासेसहरूलाई चाहिँ तिमीले इम्पोर्ट गर, इम्पोर्ट फाइल राइटर भयो। अब यो चाहिँ तिम्रो एक्सेप्सन फाल्यो यसले, एक्सेप्सन फाइल ह्यान्डलिङ गर्नको लागि तिमीलाई चाहिँ हामीले धेरै उयो छ। एक्सेप्सन ह्यान्डलिङ गर्ने भनेको तिम्रो जियो कोडले तिम्रो एक्सेप्सन ह्यान्डलिङ एक्सेप्सन दिइरहेछ भनेदेखि यसलाई चाहिँ तिमी ट्राई ब्लकमा राख, ठिक छ, ट्राई ब्लकमा राख। अनि त्यसपछि आएर यसको क्याच ब्लक एउटा बनाऊ, एक्सेप्सन ई भन्ने बनाऊ अब्जेक्ट, अनि system out dot print ln e print गर, सिस्टम आउट डट गरेर सक्सेस यहाँ चाहिँ फाइन डन भन्ने एउटा प्रिन्ट मेसेज प्रिन्ट गर। यो तिम्रो ट्राई ब्लकमा चाहिँ तिम्रो फाइल राइट गर्यो, फाइल बनायो test.txt भन्ने। त्यसपछि त्यसमा त हामीले के कुरा राइट गर्नु पऱ्यो नि, भनेको राइट गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो, यो एफडब्लुको अब्जेक्ट, फाइल राइटको अब्जेक्ट fw dot right गरेर तिमीलाई अब त्यो फाइलमा के कन्टेन्ट राइट गर्ने त, त्यो कन्टेन्ट यहाँ पास गर्ने। अहिलेको केसमा चाहिँ तिमीले यहाँ जे पनि लेख्न सक्छौ होइन, जावा प्रोग्रामिङ ल्याङ्ग्वेज NGUAG language भनेर पास गरेँ मैले, ठिक छ। यो पास गरिसकेपछि तिमीले मैले एक्सेप्सन ह्यान्डलिङको केसमा पनि के भनेको थिएँ भनेदेखि ट्राई ब्लकमा चाहिँ तिम्रो एक्सेप्सन ह्यान्डलिङ गरिन्छ भनेदेखि तिमीले क्याचमा चाहिँ त्यो एक्सेप्सनले के फालेको छ त, त्यो एक्चुअल इररलाई चाहिँ हामी यहाँ क्याच गर्छौँ भनेको थिएँ। अनि त्यसपछि अर्को एउटा ब्लक पनि मैले भनेको थिएँ, फाइनली ब्लक भनेर भनेको थिएँ। फाइनली ब्लकमा के हुन्छ भनेदेखि फाइनलीमा ब्लकमा चाहिँ तिम्रो के हुन्छ भनेदेखि तिम्रो रिसोर्सेसहरूलाई क्लोज गर्ने कामहरू, जस्तै मैले फाइल ओपन गरेछ भने फाइल क्लोज गर्नु पऱ्यो, डेटाबेस ओपन गरेछ भनेदेखि डेटाबेस क्लोज गर्नु पऱ्यो, एसेट्रा कुराहरू चाहिँ गर्ने भनेर भनेको थिएँ।
भनेको मतलब फाइल ह्यान्डलिङको यहाँ हाम्रो अब्जेक्ट भनेको एफडब्लु डट क्लोज गर हो। अहिले तर अब तिम्रो यहाँ के इरर आइरहेछ हेर त, एफडब्लु क्यानट बी रिजल्भ, किनभने तिम्रो यो भित्र छ, यसलाई हामीले ग्लोबल्ली डिफाइन गर्दाखेरि यसले इरर रिजल्भ गर्छ। यसलाई हामीले यसरी डिफाइन गर्दा पनि कुनै प्रब्लम, सरी कन्ट्रोल जेड गर, एफडब्लु गर, यसलाई हामी यसरी कपी गरौँ, यसलाई यसरी प्रिन्ट गरौँ, होइन। हेलो, यसलाई हामीले अर्को एउटा गर्दा पनि केही फरक पर्दैन। यसलाई हामीले फाइल राइटरको चाहिँ मैले अब्जेक्ट एउटा भेरिएबल बनाएँ, त्यो भेरिएबलमा चाहिँ मैले न्यू अब्जेक्ट बनाएर txt.file पठाएँ होइन। यसलाई fw dot close गर्दाखेरि चाहिँ यसले अहिले एरर दिइरहेछ भनेपछि यसलाई हामीले wait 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 file राइटरको FW त्यसको लागि चाहिँ तिमीलाई यो इरर फाल्यो भनेपछि यसो गरौँ, अहिलेलाई यो हटाउँ, यसलाई हटाइदिउँ होइन। फाइल राइटरलाई यसरी राखौँ, यसलाई यसरी राखौँ होइन। यसलाई मैले नर्मल्ली यसलाई क्लोज फाइनल ब्लक पनि हटाउँ, यसले केही इरर दिइरहेछ। अनि यहीँ क्लोज गरिदिउँ, fw.w.close गरेर यहाँ क्लोज गरिदियो भने नर्मल्ली यो क्लोज चाहिँ तिम्रो फाइनली ब्लकमा गर्नुपर्छ, किनभने यसलाई म एकछिनपछि हेराउँछु है। अहिले यसलाई चाहिँ तिम्रो यही कोड हेरौँ है। यसलाई रन गरेर हेर्दाखेरि चाहिँ demo.5लाई रन गरेर हेर्दाखेरि चाहिँ तिम्रो फाइन डन भन्ने यो जुन system.out.println को लास्ट लाइन चाहिँ प्रिन्ट भयो। अनि यसलाई अब रिफ्रेस गरेर हेर्दाखेरि यो प्रोजेक्टलाई रिफ्रेस गरेर हेर्दाखेरि तिम्रो यहाँ jmg.txt भन्ने फाइल बन्छ, हेर हो। Java is fun programming language, Java is programming language, Java is fun, यो त अर्को jmg.txt भयो, tst Java is programming language भन्ने फाइल बनेछ। ल ठिक छ है। अब अर्को फाइल राइटरको कुरा भयो, अब फाइल रिडर पनि हुनसक्छ है, हुन्छ। फाइल रिडरको कुरा पनि यहाँ आउँछ है। फाइल रिडरमा चाहिँ त्यो फाइल रिडरको एकछिन म भन्छु। यो नर्मल्ली अघि हाम्रो केसमा के एरर आएको थियो त्यो हेरौँ पहिला। यसलाई मैले अनकमेन्ट गरिदिन्छु है, यसलाई मैले अनकमेन्ट गरिदिन्छु भने चाहिँ फाइनल यसलाई मैले कट गरेर यहाँ राखेँ, यहाँ राइट गरौँ।
ठिक छ, अहिलेलाई केही छैन प्रब्लम, यसैबाट गरेर पनि केही प्रब्लम हुँदैन। नर्मली क्लोजिङको काम चाहिँ फाइनलीमा गर, यो म पछि हेरिदिन्छु है। ल अब राइटरको कुरा पनि गरौँ, यसलाई अहिलेलाई म हटाइदिन्छु होइन। नर्मली फाइल राइटरको कुरा गरौँ। अब राइटरको कुरा गर्दाखेरि रिडर, सरी फाइल रिडरको कुरा गरौँ। अब चाहिँ अघि हामीले बनाइसकेको फाइलबाट रिड गरौँ न कन्टेन्टलाई। फाइल रिडरकोमा पनि हाम्रो फाइल रिडर भन्ने क्लास हुन्छ। फाइल रिडर भन्ने क्लास बनाउँछु, न्यू फाइल रिडर भन्ने मैले क्लास बनाएँ, रिडर भन्ने क्लास बनाएँ। अनि फाइल नेम भनेको हाम्रो अघि बनाएको हाम्रो फाइल नेम भनेको test.txt बनाएँ मैले है। यो हाम्रो एक्सेप्सन फाइल छ यसले, यसलाई हामीले डाइरेक्टली यहाँ एक्सेप्सन पठाउँदा हुन्छ। थ्रोज एक्सेप्सन गरेँ है, यो भयो। अब हामीलाई तिम्रो test.txt को फाइलको कन्टेन्टलाई रिड गरेर प्रिन्ट गर्नु छ भनेपछि अब त्यसमा त रोजहरू हुन्छ होइन, मतलब लाइन बाई लाइन रिड गरेर चाहिँ तिम्रो प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले I integer I भन्ने एउटा काउन्टिङको लागि चाहिँ तिम्रो हरेक लाइनको काउन्टिङको लागि चाहिँ आई भन्ने एउटा भेरिएबल बनाउँछु है, इन्टिजर टाइप। अनि त्यसमा चाहिँ लुप लगाउँछु, loop I sorry loop while I equal to माथिको हाम्रो फाइल रिडरको अब्जेक्ट fr dot read होइन, रिड फङ्सन गरेर चाहिँ equal to not equal to -1 भनेको मतलब इन्ड अफ the line भन्नु, इन्ड अफ the file भन्नु खोजेको है। अनि त्यसपछि SYS OUT sout गर्दाखेरि चाहिँ तिम्रो अब यहाँ चाहिँ अब मैले हरेक लाइनको चाहिँ I value चाहिँ म प्रिन्ट गर्छु है हो। अनि यसमा चाहिँ हामीले क्यारेक्टर प्रिन्ट गर्नुपर्ने हुन्छ होइन, स्ट्रिङ भनौँ न, लाइनमा तिनीहरू क्यारेक्टर छ, इन्टिजर I होइन, त्यसको लागि चाहिँ हामीले कास्टिङ गरिदिने हो। अनि त्यसपछि लास्टमा चाहिँ हामीले fr dot close गर्ने। यहाँ यसलाई हामीले ट्राई क्याचको ब्लकबाट युज गरेर फाइल ओपन भइसकेपछि क्लोज गर्दा पनि हुन्छ है। ल यसलाई रन गरौँ है, किनभने हामीलाई थाहा छ txt dot test.txt मा राइट भएको कन्टेन्टलाई हामीले प्रोग्रामको थ्रुबाट रिड गर्नु खोजेको। हेर यहाँ अहिले लाइन बाई लाइन रिड भएर आइरहेछ, हेर सबै कुराहरू कन्टेन्ट वाइज, किनभने हामीले यहाँ प्रिन्ट एलएन गरिरहेको छौँ। यसलाई हामीले प्रिन्ट मात्रै गरिदिउँ न, के भन्छ हेर आयो। अब एउटा लाइन मात्रै आयो। अब हामीले यहाँ चाहिँ अब फर इक्जाम्पल इन्टर गरेर अरू लाइन पनि मैले हानेँ, जेएमसी कलेज स्टुडेन्ट्स भनेर लेखेँ एउटा लाइनमा। अर्कोमा चाहिँ कुलेश्वर काठमाडौँ भनेर लेखेँ है। डेमो 5लाई फेरि रन गरेर हेर्छु म। ल हेर सबै लाइन बाई लाइन रिड भइरहेछ। ल फाइल ह्यान्डलिङको मैले सबै कुरा लगभग सकाएँ होइन। हेलो हेरिरहेको छु होइन?
छ।
यो फाइल ह्यान्डलिङको तिम्रो दुईवटा वेबाट मैले सिकाएको छु है तिमीलाई। फाइल ह्यान्डलिङको जुन वे प्रिफर लाग्छ त्यो वे फलो गर होइन। अघिको मैले इक्जाम्पलमा देखाएको थिएँ नि, योभन्दा अगाडिको जुन एक्सेप्सन ह्यान्डलिङको जुन फाइल क्लोजिङ गर्ने स्टेप, त्यसमा के इस्युज आएको छ त्यो म पछि भनिदिउँला होइन। खासमा नर्मल्ली फाइल ओपन भएपछि फाइल चाहिँ क्लोजिङ गर्नुपर्छ क्या, जसरी यो गरिरहेको छु नि हेर त, यो त तिम्रो फाइल रिडरको केसमा भयो होइन। तर एक स्टेप अगाडि मैले के बनाएको थिएँ, यसलाई म अहिलेलाई कपी गर्छु एउटा फाइलमा है। यसलाई म कपी गर्छु, यसलाई म यहाँ पेस्ट गरेर राखिदिन्छु यसलाई म रिभर्ट गर्छु, कन्ट्रोल जेड गर्छु है। यसमा तिम्रो मैले फाइल रिडरको कुरा यहाँ भनेको थिएँ नि, याद छ? नर्मली यो क्लोजिङको पार्ट छ नि, नर्मली क्लोजिङको पार्ट तिम्रो यहाँ राखेको छ मैले अहिले, किनभने तर यो क्लोजिङको पार्ट चाहिँ नर्मली तिम्रो फाइनल ब्लकमा हुन्छ क्या। तिम्रो फाइल ओपन भएपछि तिम्रो यो क्लोजिङको पार्ट चाहिँ हुनुपर्छ भनेको रिसोर्सेसहरू क्लोजिङ गर्नका लागि चाहिँ नर्मली फाइनली ब्लक युज गर भनेर भनेको थिएँ नि मैले, हो। प्रोग्रामिङको टाइममा कहिलेकाहीँ तिमीले फाइल ह्यान्डलिङ गर्छौ, कहिले तिम्रो डेटाबेस ओपन गर्छौ भने क्लोज गर्नुपर्ने हुन्छ। त्यस्तो सिनेरियोहरूमा चाहिँ फाइनली ब्लक चाहिँ एकदम इफेक्टिभ हुन्छ भनौँ न। तिम्रो यो कोडमा प्रब्लम आयो भने पनि तिम्रो के हुन्छ भनेदेखि यो कोडमा प्रब्लम आएर चाहिँ बेकारमा चाहिँ रिसोर्सेसहरू चाहिँ कन्टिन्युस एकदम लुपमा चाहिँ घुमी, मतलब रियुज भइरहोस् नभइरहोस् भन्नु खोजेको क्या। भनेको मतलब यदि यो माथि कुनै कामै छैन भनेदेखि यो फाइल ओपन गरेर कुनै कामै छैन होइन, मतलब यहाँ माथि चाहिँ केही प्रब्लम आयो तै पनि तिम्रो यो चाहिँ क्लोजिङ चाहिँ गरेको छैन भनेदेखि यो फाइल चाहिँ ओपन भइरहन्छ क्या। अनि त्यो भनेको सिस्टमको मेमोरी कन्जम्सन हो, सिस्टमको मेमोरी तिम्रो ऱ्यामको कन्जम्सन भयो, त्यस्तै मेमोरी युज भइरहेको हुन्छ होइन। त्यसको सबै सोल्युसन भनेको चाहिँ फाइल डट क्लोज चाहिँ तिमीले चाहिँ यस्तो फाइनली ब्लकमा लेख्ने है। ठिक छ, के छ क्वेसन?
छैन, अब प्र्याक्टिस गरेपछि हेरौँला।
प्र्याक्टिस गर होइन, ठिक छ।